हेलो, नमस्ते सबैजनामा है। आज चाहिँ मैले यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि आज चाहिँ मसँग चाहिँ यस्तो खालको इन्सिडेन्ट भयो है। त्यो चाहिँ अब मलाई एकदमै नराम्रो लाग्यो है। त्यही भएर मात्रै भिडियो बनाउँदैछु। कुरा चाहिँ के भएको थियो भन्दाखेरि म तपाईँहरूलाई ढिलो नगरी भन्ने छु होइन। कुरा चाहिँ यस्तो भएको थियो, अब मेरो आमा चाहिँ पहिलादेखि बिमारी हुनुहुन्छ प्रेसरको है। अन्त अब यहाँ एसटिएनएममै देखाउँदै थिएँ, तर अब तपाईँहरूलाई थाहै छ, एसटिएनएममा त अब जति पनि दबाई खर्चहरू हुन्छ, त्यो सबै बाहिर नै किन्नुपर्छ भनेर है। त्यसको बादमा अब त्यो सानो सानो बिमारी त हामी पनि हेर्नु सकि नै हाल्छौँ, तर अब अस्ति भर्खर भर्खरै टेस्ट गराउँदा चाहिँ आमाको चाहिँ लङ्स र हार्टको, अब हार्टको साइज बढेको छ र लङ्स चाहिँ अलिकति खुम्चेको छ भन्ने खालको कुरा भयो है। त्यसो हुँदाखेरि चाहिँ अब मैले धेरै सरको भिडियोहरू हेरेको थिएँ। खरेल सर चाहिँ अब सञ्जित खरेल सर चाहिँ हाम्रो एरिया एमएलए हुनुहुन्छ होइन। अन्त उहाँको मैले धेरै भिडियोहरू हेरेको थिएँ। उहाँले अब बिमारीहरूलाई, गरिब दुखीहरूलाई यसो हेल्प गरेको देखेको थिएँ। त्यही देखेर चाहिँ मैले पनि आश गरेर आज चाहिँ अब म पनि खरेल सरकोमा जान्छु भनेर हामीले अब कति दिनदेखि सल्लाह गरेर आज चाहिँ मेरो आमालाई चाहिँ मैले लिएर बिहान 6:30मा चाहिँ खरेल सरको यहाँ पुगेको थिएँ। अन्त मैले पुग्ने बित्तिकै उहाँलाई सोधेँ, उहाँ आइआरबीहरू हुनुहुन्थ्यो। अन्त मैले सोधेँ गार्डहरूलाई कि सर हुनुहुन्छ भनेर, हुनुहुन्छ भनेर भन्नुभयो। तब मलाई बात गर्नुको लागि भित्र लगेर जानुभयो है। अन्त लगेर जानुभयो, अन्त बस्नुको लागि भन्नुभयो, पहिला राम्ररी नै भन्नुभयो है। अन्त हामी राम्ररी बसेँ। अन्त बस्दाखेरि उहाँले सोच्नुभएछ कामको लागि आउनुभएको भनेर। अनि कामको लागि आउनुभएको भनेर चाहिँ उहाँले भन्नुभयो, डकुमेन्ट दिनु भनेर भन्नुभयो। अन्त मैले जुरुक्कै उठेर गएँ है, किनभने हामी त अब त्यस्तो डकुमेन्टहरू त लगेर गएको थिएन, बिमारीको कागजहरू थियो। अन्त मैले भनेँ, सर, हामी त डकुमेन्ट त होइन, मेरो त आमा यस्तो बिमारी मात्रै भन्दाखेरि सर उहाँले भन्नुभयो, सरले भन्नुभयो, सञ्जित खरेल सरले भन्नुभयो कि बिमारीको त हामी हेर्दिनँ, बिमारीको त अभिषेक अब यस्तो केही नाम दिनुभयो, उहाँले हेर्नुहुन्छ, पिएसओ सरलाई नम्बर माग्नु भनेर भन्नुभयो है। अन्त मैले भनेँ, अन्त अब हामी त यत्रो टाढोबाट आएको, अब कसरी भन्ने खालको कुरा गर्दाखेरि चाहिँ, म त हेर्दिनँ भनेर भन्नुभयो है। ल ठिकै छ त। त्यसो भन्दाखेरि हुन्छ सर, त्यो ठिकै छ, त्यसो भए सुन्नुहोस् न, अब गएको बेलामा जसले पनि हामी त पब्लिक हो, हाम्रो घरमा त एउटा पनि सरकारी काम नभएको कारणले गर्दाखेरि चाहिँ मैले अब किनभने त गाउँमै सोधेन भने हाम्रोमा त कसैकोमा सरकारी काम छैन है। अन्त त्यो हुनाले गर्दाखेरि चाहिँ मैले अब आश गरेर मैले सोधेँ है। भन्ने बित्तिकै त उहाँहरूले पनि काम त कहाँ दिनुहुन्छ, तर पनि मैले पनि, सर, हाम्रो घरमा पनि एउटा काम पाएको भए त हुने थियो, किनभने हाम्रो फ्यामिली त यति यति भोटर्सहरू छ, तर पनि हाम्रो घरमा चाहिँ एउटा पनि काम छैन भनेर भनेँ मैले। काम मैले मेरो लागि, यसको लागि, फल्नाको लागि, ढिम्काको लागि पनि भनिनँ है। र उहाँले अलिकति उताबाट के रिप्लाई आएको भए चाहिँ म सायद मेरो यस्तोको लागि भनेर भन्ने थियो है। किनभने नि यहाँ सिस्टमै त्यस्तो छ, किनभने हेर्नुहोस् है, अब जस्तो भोटको टाइममा त बेङ्गलमा बिहा भएको होस् कि सिक्किममा बिहा भएको होस्, जसरी पनि भोट लगाउनुको लागि बोलाउँछ। तर अहिले भोट दिइसकेपछि चाहिँ के हुन्छ, काम केही खोज्यो या हामीले भन्यो भने बेङ्गलमा बिहा भएकोहरूले पाउँदैन भनेर त्यस्तो भनिहाल्छ है। त्यो भएर हामी त अब आफ्नो लागि त माग्ने कुरा नै भएन होइन। अन्त त्यति हुँदामा सरले बोल्नुभयो, त्यसरी अब यस्तो टाइपले बोल्नुभयो। एउटा अब पब्लिकसँग बोल्नेको एउटा तरिका पनि हुन्छ है। मलाई उहाँसँग रिस त्यो त्यस्तो काम दिएन, मेरो आमालाई दबाईको पैसा दिएन भन्ने मलाई रिस पनि छैन होइन। तर उहाँले एउटा हुन्छ नि मिठो तरिकाले होइन कि होइन, काम त अहिले हुँदैन, पछि गर्नु भनेर यस्तो हुन्छ कि बोल्ने, खरेल मन परेन त खरेल चेन्ज गर्दा हुन्छ, यस्तो यस्तो टाइपको त उहाँको बोल्ने त्यो उयो होइन नि त। हामी त पब्लिक हो, हामीले त हाम्रो दुःख सुनाउनु पाउँछ, हामीले हाम्रो दुःख के छ भनेर गएर बुझाउनु सक्छ नि त। किनभने भोट दिएर उहाँहरूलाई त्यो स्थानमा पुऱ्याउने पनि हामी नै हो नि त। तर उहाँले त्यस्तो तरिकाले बात गर्नुभयो। बिहानको 6 बजी, तपाईँहरू आफै सोच्नुहोस् होइन, बिहानको 6 बजी यस्तो तरिकाले बात गर्दाखेरि कुकुर हो कि बिरालो हो जस्तो बात गर्दाखेरि त हाम्रो पनि मन हो नि त, हामी पनि मान्छे हो, हाम्रो पनि मन दुख्छ है। अनि त्यस्तो हुँदाखेरि उहाँले बोल्नुभयो, चेन्ज गर्दा हुन्छ यस्तो टाइपले क्या। अन्त मैले पनि सिधै भने, चेन्ज गर्नु कुरा गर्नुहुन्छ सर, हामीले आफ्नो के दुःख तपाईँलाई पोखाउनु पाउँदैन भनेर भन्दाखेरि उहाँले भन्नुभयो, दिएको छैन भन्नु सक्दैन भने। अब हामीलाई त दिएको छैन र दिएको छैन भन्छ नि त। हाम्रो त घरमा कसैको काम पाएको छैन। मैले सुनेको गाउँमा एकजना मान्छेको पनि दुईवटा काम धरी निस्केको छ, तर खोइ हाम्रो त एउटाको पनि छैन। नहुनेलाई चाहिँ छँदै छैन, हुनेलाई चाहिँ अफल तफल छ, यस्तो छ है। सो आज बिहानको त्यो इन्सिडेन्ट चाहिँ मलाई त एकदमै नराम्रो लाग्यो है। हुनु त त्यस्तो नराम्रो उयो त भएन, तपाईँहरूलाई सोच्छ होला यति सानो रहेछ भनेर सोच्नुहुन्छ होला। तर उहाँले जस्तो टोनमा बात गर्नुभयो है एउटा पब्लिकसँग, उहाँ जो एउटा एमएलए, एरिया एमएलए भएर है हाम्रो दुःख नबुझेर हामीलाई यस्तो तरिकाले बात गर्नुभयो। अन्त अब त्यो चाहिँ एकदमै मनमा लाग्ने नै थियो है। अब तपाईँहरूलाई कहाँसँग मेरो कुरा उयो लाग्छ होइन, यो म चाहिँ जति सक्दो यो भिडियो चाहिँ यही कारणले बनाउँदैछु, किनभने चाहिँ अब एउटा एरिया एमएलए भएर पब्लिकको के दुःख छ, के भएको छ भनेर त उहाँले सोध्नु आउनु त कुरै दूर छ। तर हामी भोटको टाइममा त उहाँहरू गाउँ रातभरि हुन्छ कि दिनभरि लगाएर हुन्छ कि तपाईँहरूलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर चाहिँ आउनु सक्नुहुने। र अहिले हामीलाई दुःख पर्दा चाहिँ हामी खुद उहाँको दैलोमा गाडी रिजर्भ गरी गरी कहाँबाट टाढो भोकै तिर्खाइ आएर दैलोमै पुग्दाखेरि चाहिँ उहाँहरूले बोल्ने चाहिँ यस्तो तरिकाले बोल्दाखेरि चाहिँ हाम्रो चाहिँ पब्लिकहरूको होइन, हामी जनताको मन कति रुन्छ होला भन्ने कुराहरू चाहिँ अब उहाँहरूले त बुझ्नु सक्नुहुन्न, किनभने त उहाँहरू त हाम्रो जग्गामा हुनुहुन्न नि त, होइन। त्यही भएर अब हामीलाई त एकदमै दुःख पऱ्यो होइन। त्यस्तो तरिकाले चाहिँ उहाँले बोल्नु चाहिँ हुन्थेन। जति सक्दो चाहिँ यो भिडियो चाहिँ अब म त सिएम सरसँगै पुगोस्, किनभने मेरो आमा त बिमारी नै हुनुहुन्छ होइन। मैले त खालि उसलाई पैसा दिनु अहिले भनेर पनि गएको थिइनँ, यस्तो बिमारी रहेछ, कस्तो प्रोसेस हो भनेर हो त्यो बुझ्नु जाँदा, तर उहाँले यस्तो तरिकाले बिहान बिहानै बात गर्नुभयो। र यो जति सक्दो यो भिडियो चाहिँ सिएम सरसँग पुर्याइदिनुहुन्छ भन्ने म आशा गर्नेछु। धन्यवाद।